हेलो नमस्ते, म दिपेन्द्र राउत। म आज एउटा कुरा बताउँदैछु जुन टेक्निकल कुरो हो हैन। अब यो कुरालाई कस्तो हो भने धेरै मान्छेहरू अहिले एन्ड्रोइड फोन चलाउनुहुन्छ अनि इमो, फेसबुक, युट्युब, भाइबर, वाट्सएप जस्ता सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ र त्यो सामाजिक सञ्जाल प्रयोग गर्ने क्रममा कति प्रायको पैसा आफूले चाहेभन्दा धेरै एमबी अथवा चाहिँ त्यहाँको भएको एमबी पनि काट्ने, मिन ब्यालेन्स पनि काट्ने समस्या एकदम धेरै छ। मेरो एउटा सानो सप छ, इलेक्ट्रोनिक सप छ, त्यहाँ धेरै मान्छे आउनुहुन्छ कि भन्नुहुन्छ मेरो एनसेलले पैसा काटिदियो प्लिज बनाइदिनुहोस् न, नमस्तेले पैसा काटिदियो बनाइदिनुहोस् न हैन, अथवा चाहिँ एकै मिनेटमा 2-3 मिनेटमा मेरो धेरै एमबी काटिदिन्छ एकैचोटि बनाइदिनुहोस् न भन्दै आउनुहुन्छ। म आज यो ट्रिक बताउँदैछु तपाईँहरूलाई कि जुन एनसेल, नमस्ते या कुनै पनि नेटवर्कले तपाईँलाई पैसा काट्छ हैन, अथवा चाहिँ तपाईँको एमबी बढी काट्छ, त्यो कुरा चाहिँ म आज बताउँछु कसरी त्यसलाई बन्द गर्ने, कसरी त्यसलाई स्टप गर्ने र आफ्नो पैसा कसरी सुरक्षित राख्ने र कुन एप्सहरू आफूलाई चलाउने र कुन एप्सहरू नचलाउने भनेर चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम 2-3 प्रकारले पैसा काट्ने हुन्छ। एउटा चाहिँ नचाहिने एपहरू धेरै डाउनलोड भएर, एउटा चाहिँ गुगल प्ले स्टोरबाट अटोमेटिक अपडेट भएर र एउटा चाहिँ युट्युबमा पनि अटोमेटिक अपडेट भएर, 2-3 प्रकारले चाहिँ पैसा काट्ने गर्छ। र अर्को एउटा प्रकार छुट्टै छ, त्यो प्रकार चाहिँ के हो भने हामीले नेट चलाउँदै गर्दा एनसेल, एनटिसी अथवा वेब सर्भरहरूले हामीलाई चाहिँ एड्स दिन्छन्। एड भनेको त्यो विज्ञापन गर्छन्, एड गर्छन्, त्यो हामीले सब्सक्राइब गऱ्यौँ भने पनि पैसा काट्छ। त्यस कारणले गर्दा अब हामीले चाहिँ यी के के गर्दाखेरि पैसा काट्दैन, कसरी बन्द गर्न सकिन्छ भन्ने कुरा सिक्दैछौँ है त। सर्वप्रथम म आज तपाईँहरूलाई यो प्ले स्टोर बताउँछु। सबभन्दा पहिला यो मसँग यो प्ले स्टोर छ, यो यहाँ छ प्ले स्टोर छ, मैले प्ले स्टोर खोलेँ। यसमा यतापट्टि गइसक्यो तिनवटा एरो छ होइन, तिनवटा एरोमा गइसकेपछि यसमा सेटिङ छ, सेटिङमा जानुहोस्। त्यसपछि अटो अपडेट हेर्नुहोस्, ओभर एनी वाइ नेटवर्क छ एक नम्बरमा, दुई नम्बरमा छ over wifi only do not auto update. तपाईँले यो अहिले मेरो यो लास्टमा छ do not auto अपडेटमा छ, तर तपाईँले ओभर एनी नेटवर्क अपडेट गरेर डन गर्नुभएको छ या त्यहाँ अटोमेटिक त्यस्तै डन छ, पहिलादेखि त्यस्तै छ भने तपाईँको भएको इमो, फेसबुक, लाइट मेसेन्जर या जुनसुकै पनि एप्लिकेसन पुनः अपडेट गर्नुपर्ने भयो, पुनः नयाँ भर्जन आयो भने उसले अटोमेटिक अपडेट गर्छ र तपाईँको चाहिँ सयौँ चाहिँ एमबी एकैचोटि काट्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ जहिले पनि do not auto अपडेटमा राख्नुहोस् अथवा ओभर वाइफाई ओन्लीमा राख्नुहोस्। ओभर वाइफाई ओन्लीमा वाइफाई भएको बेला मात्रै अटो अपडेट हुन्छ होइन, do not auto update तपाईँले चाहेको बेला मात्रै हुन्छ, तपाईँ नचाहेको बेला हुँदैन। त्यस कारण यसलाई पनि बन्द गर्नुहोस् र यसलाई ओके गर्नु होला। र अर्को कुरा छ, हामी सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि हामी एप्लिकेसनमा जान्छौँ अथवा एपमा जान्छौँ। एपमा गइसकेपछि हामी डल्फिन मेन एप्लिकेसन अथवा चाहिँ एपमा जान्छौँ र यसमा तपाईँलाई चाहिने एप जस्तो गुगल क्रोम तपाईँ चलाउनुहुन्छ कि हुँदैन? यो गुगल क्रोम चलाउनुहुन्छ ठिक छ राख्नुहोस्, चलाउनु हुँदैन यसलाई यस्तो गर्नुहोस् अनि यसलाई डिस्प्लेट गरिदिनुहोस्। डिस्प्लेट गर्दा यसले तपाईँको एन्ड्रोइड सिस्टम भनेको अटोमेटिक चल्ने सिस्टम भएको कारणले गर्दा तपाईँले इमो चलाउँदा पनि ब्याकग्राउन्ड डाटा रिस्ट्रिक्ट नभएको क्रममा यी भित्रका एपहरू अटोमेटिक चल्ने भएको कारणले गर्दा यिनीहरू आफै चलिराखेका हुन्छन्। त्यस कारणले गर्दा यसलाई यसरी डिस्प्लेट गर्नुभयो भने अब यो चल्दैन, तपाईँको यो डिस्प्लेट भइसक्छ, अनइन्स्टलिङ क्रोम भनिरहेछ। अब यहाँ इनेबल गर्नुपर्छ, तपाईँलाई चाहियो इनेबल गर्नुहोस्, यसरी इनेबल गर्न पनि मिल्छ होइन, तर चाहिएन त्यसलाई डिस्प्लेट गरिराख्नुहोस्, त्योबाट तपाईँको पैसा सुरक्षित हुन्छ। र यसमा मुख्य 2-3 प्रकारका छन् पैसा काट्नेहरू। अनि त्यसपछि यो जिमेल पनि तपाईँलाई चाहिन्छ भने राख्नुहोस्, नत्र डिस्प्लेट गर्नुहोस्। त्यसपछि यो गुगल प्ले स्टोरहरू, गुगल म्युजिकहरू पनि तपाईँलाई डिस्प्लेट गर्नुहोस्। तपाईँलाई यो गुगल एपमा गएर जुन जुन चिज चाहिँदैन त्यो डिस्प्लेट गर्नुहोस्, जुन जुन चिज चाहिन्छ त्यो मात्रै राख्नुहोस्, त्यसपछि तपाईँको पैसा सुरक्षित हुन्छ। र अर्को कुरा छ तपाईँ युट्युब सबभन्दा धेरै पैसा काट्ने भनेको यसमा चाहिँ एउटा प्ले स्टोर हो, यो प्ले स्टोर हो सबभन्दा धेरै पैसा काट्ने भनेको। र अर्को सबैभन्दा धेरै पैसा काट्ने भनेको युट्युब नै हो। तपाईँ युट्युबमा आधा भिडियो डाउनलोड गर्नु भएको छ या तपाईँले यति गर्नुभयो, युट्युब खोल्नुभयो तपाईँले अनि ब्याक बटनले होइन, बिचको चाहिँ होम बटनले यसरी क्लिक गर्नुभयो, ब्याक त आयो तर युट्युब यसरी खोलिएकै हुन्छ। ल हेर्नुहोस्, युट्युब हाम्रो खुल्ला छ, सेटिङ हाम्रो खुल्ला छ, प्ले स्टोर हाम्रो खुल्ला छ, क्यालकुलेटर हाम्रो खुल्ला छ, वाइफाई खुल्ला छ, फोन खुल्ला छ, आइएमई पे खुल्ला छ, मेरो थुप्रै छ यहाँ खुल्लै खुल्ला छ होइन। अब यसलाई एकैचोटि बन्द गर्नलाई तपाईको यता चाहिँ अप्सन मेनुमा थिच्नुहोस्, त्यसपछि क्लोज अल गर्नुहोस्, त्यसपछि यो टोटल्ली क्लोज हुन्छ र तपाईको पैसा सुरक्षित हुन्छ। र अर्को एउटा छ अल्ट्रा डाटा सेभिङ मोड भन्ने छ, माथितिर अल्ट्रा डाटा सेभिङ मोड पनि हुन्छ, धेरैको मोबाइलमा हुन्छ अल्ट्रा डाटा सेभिङ मोड, त्यसलाई पनि अन गर्नुहोस्। यहाँ मेरोमा छैन तर धेरैकोमा हुन्छ, त्यसलाई पनि सेभ गर्नुहोस्। त्यसपछि ब्लुटुथलाई जहिले पनि अफ राख्नुहोस्। लोकेसन भन्ने हुन्छ, यहाँ लोकेसन भन्ने छ, यो लोकेसनलाई जहिले पनि अफ राख्नुहोस्। मसँग वाइफाई छ त्यस कारण मैले अन राखिरहेको छु, तर तपाईँहरू वाइफाई अफ राख्नुहोस्। त्यसपछि यो साइनिङ छ, यो साइनिङलाई जहिले पनि अफ राख्नुहोस्, अटोमेटिक साइनिङ हुनबाट बच्छ। यस्ता थुप्रै कुराहरू गर्नुहोस्, तपाईँको डाटा एक मिनेटमा एक एमबीभन्दा धेरै काट्दैन, एक एमबीभन्दा धेरै काट्दैन। तपाईँले 30 रुपियाँको एनटिसीले 90 एमबी दिइराखेको छ होइन, 8 रुपियाँमा 56 एमबी दिइराखेको छ एनटिसीले। तपाईँको 8 रुपियाँले एक घन्टा कुरा हुन्छ, तर तपाईँले सही तरिकाले त्यसलाई सदुपयोग गर्नुभयो भने। र तपाईँलाई अन्य कुनै यो बारे जानकारी लिनु छ या फेरि पनि काटेर हैरान छ भने तपाईँ मेरो कमेन्ट बक्समा तपाईँको नम्बर छोड्नुहोस्, म तपाईँलाई कल गर्नेछु, या तपाईँ मेरो कमेन्ट बक्समा कमेन्ट छोड्नुहोस् र म त्यो अनुसारको अर्को भिडियो बनाएर पोस्ट गर्नेछु। हवस् त, धन्यवाद। यस्तो भिडियोका लागि मेरो यो तलको रातो बटनमा सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक र कमेन्ट गर्न नभुल्नुहोला र बेल बटनलाई थिचेर मेरो अब आउने भिडियोहरूलाई आफूले सबभन्दा पहिला प्राप्त गर्नका लागि त्यहाँ भएको घन्टी अथवा बेल बटनलाई पनि थिच्नुहोला। धन्यवाद।